गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका 3, 4 र 6 शान्तिपुरमा आर्थिक वर्ष 2077-78बाट लुम्बिनी प्रदेशको सहयोगमा माननीय सुदर्शन बराल चन्द्रकोट गाउँपालिकाका प्रमुख द्रोण खत्री, कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख लगायत अन्य कृषकहरूको उपस्थितिमा कृषि ज्ञान केन्द्र मार्फत लुम्बिनी प्रदेशकै गौरवको आयोजना 4 वर्षे स्मार्ट कृषि गाउँ कार्यक्रम उद्घाटन भइसकेपछि यस ठाउँमा निर्वाहमुखी कृषि गर्दै आउनुभएका कृषकहरू, समाजसेवी, शिक्षक, अन्य व्यवसायीहरूको पनि कृषि र बाख्रा पालनतर्फ व्यावसायिक रूपमा मस्तसँग लागेको देखिन्छ। उक्त कार्यक्रममा सहभागी 50 घरधुरी अन्तर्गत आबद्ध 273 जना परिवार मिलेर करिब 325 रोपनी क्षेत्रफलमा कृषि कर्म गरिरहेका छन्। चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूह शान्तिपुरका 50 घरधुरीका 273 जनाको विभिन्न आम्दानीको स्रोत पहिचान गरी विश्लेषण गर्दा स्मार्ट कार्यक्रम लागू भइसकेपछि अहिले सबैभन्दा पहिलो स्थानमा कृषि तथा दोस्रो स्थानमा पशुपक्षी र तेस्रो स्थानमा रोजगार तथा पेन्सन रहेको छ। चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूहका 50 घरधुरीका 25 कृषकहरूको कुल जग्गा मध्ये खेतीयोग्य जमिनको 325 रोपनीमा खेती गर्दै आइरहेका छन्। साथै 25 घरधुरीका कृषकहरूले प्रति व्यक्ति 30 वटाका दरले 750को हाराहारीमा बाख्रा पालन पनि गर्दै आइरहेका छन्। यस स्मार्ट कृषि गाउँ कार्यक्रमको मुख्य पेसा भनेकै तरकारी र बाख्रा पालन हो। उत्पादनको हिसाबले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि यस क्षेत्रमा पहिले भन्दा कृषकहरू व्यावसायिक बन्दै गएको र उत्पादन पहिले भन्दा बढ्दै गएको बताउँछन्।
पहिलाभन्दा केही जस्तो छ नि, पहिलाभन्दा धेरै फरक छ। पहिला हामीले अलि अन्जान तरिकाले गरिन्थ्यो भने अहिले चाहिँ यो कृषि विज्ञहरूसित परामर्श ल्याएर अब के के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कहिले लगाउने कहिले नलगाउने, के के लगाउनमा हुन्छ भन्ने यिनी यिनी कुराहरूबाट आधारित भएर खेती गर्दा राम्रै उत्पादन भयो जस्तो अहिले।
स्मार्ट कृषि गाउँ कार्यक्रम लुम्बिनी प्रदेशकै गौरवको आयोजना भएकाले तेस्रो वर्षसम्म सञ्चालित भइरहँदा कृषि तथा भूमि व्यवस्था मन्त्रालय कृषि ज्ञान केन्द्रको लक्ष्य अनुसारको काम भइरहेको छ कि छैन भनेर सोद्धा कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख नवराज भण्डारी यसो भन्नुहुन्छ।
लुम्बिनी प्रदेश सरकारको गौरवको परियोजनाको रूपमा स्मार्ट कृषि गाउँ कार्यक्रम भनेर आर्थिक वर्ष 2075-76 सालदेखि प्रदेशका निर्वाचन क्षेत्र एक निर्वाचन क्षेत्र एउटा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्ने, त्यस पछाडि क्रमशः हरेक स्थानीय तहमा जस्तो गुल्मीको 12वटा स्थानीय तह छ, हरेक स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गर्दै जाने भन्ने प्रदेश सरकारको नीति अनुसार पहिलो वर्ष 50 लाखको दरले कृषि ज्ञान केन्द्र मार्फत त्यो चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रममा आबद्ध रहेका 50देखि 70 घरधुरीसम्मका किसानलाई हामीले अलिकता व्यावसायिक बनाउने, तिनीहरूलाई कृषिबाटै चाहिँ ग्रामीण अर्थतन्त्र मजबुत हुन सक्छ, आय आर्जन वृद्धि हुन सक्छ भनेर 50 घरधुरीमा इन्टेन्सिभली 4 वर्षसम्म यसका चाहिँ नि 6वटा आयाम छन्। प्रविधि स्मार्ट छ, जलवायु स्मार्ट छ, सिँचाइ स्मार्ट छ, बजार स्मार्ट छ, त्यस्तै गरी अन्तर समन्वय छ, जस्तो सामाजिक समावेशीकरणका मुद्दा, लैङ्गिक समावेशीकरणका कुराहरूलाई पनि मध्यनजर गरेर एउटा गाउँलाई समग्र स्मार्ट गाउँ बनाउने र 4 वर्षसम्म हामीले विभिन्न अपयाबहरूलाई चाहिँ नि अपयाबहरूमा काम गरेर व्यावसायिक कृषिको रूपमा रूपान्तरण गर्दै ती क्षेत्रहरू चाहिँ नि जिल्लाका अन्य अन्य किसानले पनि हेर्न सकोस्, एउटा नमुनाको रूपमा स्थापित हुन् भनेर हामीले सञ्चालन गरिरहेछौँ। अहिले चाहिँ 6वटा स्मार्ट कृषि गाउँहरू सञ्चालनमा छन् र यसको यो लक्ष्य भनेको विशेष गरी साना किसानलाई मध्यम बनाउने, मध्यम किसानलाई ठुला किसान बनाउने लक्ष्य हो, जसले गर्दा एउटा कृषिको नमुना हेर्न कहाँ जाने त भन्दा स्मार्ट कृषि गाउँमा जाने भन्ने लक्ष्यका साथ यो स्थापना भएको थियो। तथापि हाम्रो जिल्लामा किसानहरू त्यति ठुला किसान पनि नभएको कारणले गर्दा विगतमा भन्दा जस्तो साना किसानलाई मध्यम किसान बनाउन र मध्यम किसान भएका केही किसानलाई चाहिँ ठुला किसान हामी बनाउन सफल भयौँ। स्मार्ट कृषि गाउँको प्रभावले गर्दा ती क्षेत्रका किसानहरूको आय आर्जन वृद्धि भयो, ती क्षेत्रका किसानहरूको व्यावसायिकता वृद्धि भयो, प्रशस्त मात्रामा तरकारी उत्पादन भए, खाद्यान्न बालीका बिउहरू उत्पादन भए, मह उत्पादन भयो, दुध उत्पादन भयो।
जसले गर्दा यो कार्यक्रम चाहिँ नि 4 वर्षसम्म हाम्रो सपोर्ट रहन्छ। त्यस पछाडि हामीले स्थानीय तहमा हस्तान्तरण गर्ने नीतिअनुसार धुरकोट गाउँपालिकामा र मदानी गाउँपालिकामा हामीले हस्तान्तरण गर्दैछौँ भने अन्य चाहिँ क्षेत्रहरूमा जस्तो रुरु गाउँपालिकाको बमगामा छ, त्यसै गरी छत्रकोट गाउँपालिकाको हुँगा पल्लीकोट क्षेत्र समेटेको छ, त्यसै गरी चन्द्रकोट गाउँपालिकामा, मुसिकोट नगरपालिकामा हाम्रा कार्यक्रमहरू सञ्चालन छन्। यसको समग्र परिणात्मक प्रभाव चाहिँ नि किसानलाई को अनुभूतिबाट, हाम्रो देखाइबाट पनि स्मार्ट कृषि गाउँ कार्यक्रमले परिवर्तन ल्याएको हामीले महसुस गरेका छौँ।
तीपातीमा बिहानैदेखि साँझसम्म रमाइरहेका यस क्षेत्रका कृषकहरू कृषि तथा बाख्रा पालन पेसामा आबद्ध भएपछि आम्दानीको स्रोत राम्रो भएको बताउँछन्। 2077 सालमा प्रदेश सरकारको सहयोगमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन भएपछि कृषि ज्ञान केन्द्र गुल्मी तथा स्थानीय सरकारले हामीलाई धेरै सहयोग गर्दै आइरहेको र पहिले पहिले परम्परागत रूपमा गरिएको तरकारी खेती स्मार्ट कृषि आएपछि थप व्यावसायिक, आधुनिक तथा प्रविधि मैत्री भएको छ।
प्रभावकारी छ सर, प्रभावकारी छ, गर्नु पर्यो, आफूले गर्नु पर्यो। राष्ट्रले चाहिँ अब धेरै अपेक्षा गर्न त हामीहरूले हुँदैन, तर जति हामीलाई सहयोग गरेछ त्यो राम्रो छ। फाइदा त अब समग्रमा फाइदाभन्दा जस्तै टनेलहरू बन्नु, अनि चाहिँ हामीहरूलाई यो के भन्छ मर्चिङ, प्लास्टिक मर्चिङ पाउनु, अनि चाहिँ डोलहरू, सिँचाइका पाइपहरू प्रदान गर्नु स्मार्ट कृषिले यिनी यिनी गरेको छ सर। बिउ बिजन गर्नुभएको छ। अनि यो स्थानीय सरकारमा त हाम्रा यस्तो यस्तो प्रब्लम भयो भनेपछि उहाँ विज्ञहरू पनि आउनुहुन्छ हाम्रोमा। अनि ज्ञान केन्द्रले, कृषि ज्ञान केन्द्र तमघास गुल्मीले पनि उहाँहरूले बहुत सपोर्ट गर्नुभएको छ।
सहयोग त पाइयो भनौँ, अब धेरै नै पाइएको छ। अब यहाँभन्दा धेरै खोज्न पनि भएन, अब आफूले पनि केही गर्नु पर्यो, नगरिकन त हुँदैन। अब आफूले पनि गरौँ। अब धेरै सरकारबाट त धेरै सहयोगै पाइएको छ, यहाँभन्दा सहयोग बढी अपेक्षा गर्न पनि भएन।
जे होस् यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन, एकदमै एकदमै, होइन, एकदमै। यो हामी गर्दै जाँदा अब पाइन्छ भनेर पनि गरे होइन त, गर्दै जाँदा हामीलाई सहयोग पनि धेरै भइरहेको नि त।
हजुर
जस्तो उहाँहरूले धेरै कुरा प्राविधिक सहयोग गर्नुभएको छ, प्रविधि सहयोग गर्नुभएको छ, त्यसले गर्दा हाम्रो काम गर्न एकदम सहजता भइरहेको कि। हजुर, पाइन्छ भने हामीले गरेको होइन नि त, गर्दै जाँदाखेरि यो चाहिँ हामीलाई चाहिँ सपोर्ट चाहिँ भइरहेको कि।
हजुर।
साथै स्मार्ट कृषि गाउँ कार्यक्रमलाई अझ नजिकबाट हेर्दै आउनुभएका कार्यक्रम फोकल पर्सन कृषि अधिकृत हरिप्रसाद आचार्यले यस कार्यक्रम अरू जिल्लामा भन्दा गुल्मी जिल्लामा निकै प्रभावकारी ढङ्गबाट सञ्चालित भएको बताउनुभयो।
नमस्कार, म हरिप्रसाद आचार्य, कृषि ज्ञान केन्द्र गुल्मी। चन्द्रकोट गाउँपालिकामा बाख्रा र तरकारीको कार्यक्रम त्यहाँ पनि धेरै राम्रो भइरहेको छ। लुम्बिनी प्रदेशकै कृषि मन्त्रालयको गौरवको आयोजना हो र यस्ता स्मार्ट कृषि गाउँ कार्यक्रमलाई प्रत्येक गाविसको प्रत्येक वार्डमा सञ्चालन गर्न सके अझ राम्रो उत्पादन, कृषिको उत्पादन पनि अझ राम्रो अनि कृषकको आय आर्जनमा पनि अझ राम्रो, समष्टिगत रूपमा अन्य जिल्ला भन्दा गुल्मीको स्मार्ट धेरै राम्रो भएको हामीले पाएका छौँ।
लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटवल नेपाल मार्फत कृषि ज्ञान केन्द्र गुल्मीबाट आर्थिक वर्ष 2077-78मा पहिलो वर्ष 50 लाख, दोस्रो वर्ष 3 करोड 75 लाख विनियोजन भएको थियो।
अब यो 2 वर्षको कार्यकालमा हामीले पहिलो वर्ष जम्मा जम्मी 60 लाखको योजना थियो र त्यसै गरी ज्ञान केन्द्रबाट 50 लाख र चन्द्रकोट गाउँपालिकाबाट 10 लाख गरेर 60 लाखको थियो। त्यसै गरी ज्ञान केन्द्रबाट हाम्रो पैसा फ्रिज हुन पुगेको माटो परीक्षणबाट 50,000, त्यसै गरी सङ्कलन केन्द्र मर्मत भनेर आएकै थियो त्यसबाट 5 लाख, त्यसै गरी बाली बिमाबाट 50,000 र उद्यमशीलताबाट 40,000 गरेर 6,40,000 हाम्रो गत वर्ष 2077-78 कोमा फ्रिज भएको थियो र हामीले पेश गरेको थियौँ, पेश गरेको 39,53,420 र स्थानीय तहबाट प्राप्त भएको 10,09,40,943 र ज्ञान केन्द्रबाट प्राप्त भएको 37 लाख। त्यसै गरी 78-79 को वार्षिक बजेटमा यसै श्री ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र गुल्मीबाट 37,50,000, त्यसै गरी चन्द्रकोट गाउँपालिकाबाट 11,25,000 गरी 48,75,000 बजेट विनियोजन भएको थियो।
यस क्षेत्रमा नयाँ नयाँ मेसिनरी उपकरणको प्रयोग तथा प्रविधिहरूको पनि विकास भएको छ, जहाँ स्थायी टनेलको प्रयोग, मुल्चिङ प्लास्टिक, थोपा सिंचाईबाट मौसमी तथा बेमौसमी तरकारी खेती, आधुनिक खोर सुधार तथा निर्माण जस्ता नयाँ प्रविधिको प्रयोगले यस क्षेत्रका कृषकहरूको उत्पादन दिनानुदिन बढ्दै गइरहेको छ। यस स्मार्ट कृषि गाउँ कार्यक्रममा 7 जनाको स्मार्ट सञ्चालक समितिसँगै कार्यालय व्यवस्थापनदेखि नियमित रूपमा कृषकका समस्या तथा गुनासो सुन्नकै लागि स्मार्ट कृषि गाउँ कार्यक्रमबाटै स्मार्ट सहजकर्ताको रूपमा एकजना कर्मचारी पनि कार्यरत हुनुहुँदो रहेछ।
नमस्कार, मेरो नाम शिक्षा गौतम। चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूह 346 हरेवा गुल्मीमा स्थापना कालदेखि नै अहिलेसम्म स्मार्ट सहजकर्ताको रूपमा कार्यरत छु।
समग्रमा स्मार्ट कृषि गाउँ कार्यक्रमले कृषि कर्ममा लाग्नुपर्छ भन्ने हौसला बढाएको साथै स्मार्ट कृषि गाउँलाई निरन्तरता दिनका लागि अहिलेदेखि नै सहकारीको रूपमा मासिक बचत पनि उठाउँदै आएको बताउनुहुन्छ स्मार्ट कृषि गाउँ कार्यक्रमका सचिव लालबहादुर थापा।
हजुर, अहिले अझ सुरु गरिरहेका छौँ। 500 रुपियाँ प्रति व्यक्ति कृषकबाट 500 रुपियाँ उठाएर 4 वर्षसम्म उठाउँदा त्यसलाई अब यो स्मार्ट कृषि भ्याइयो भने सहकारीतिर सहजीकरण गर्ने हाम्रो लक्ष्य छ।
आउनुहोस् स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत रहेका कृषकहरूको जिज्ञासा गुनासोसँगै कृषकहरूका सफलताको कथाहरू सुनौ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला।
नमस्कार, मेरो नाम ईश्वर सिंह खत्री।
कति रोपनीमा तरकारी खेती गर्दै हुनुहुन्छ अहिले?
5 रोपनीमा लगभग 5 रोपनीभन्दा बढी नै होला सर।
अहिले तपाईँकोमा तरकारी हेर्नु पर्दा के के पाउन सकिन्छ हामीले?
अहिले त तरकारी हेर्न पाउँदा त करेला, घिरौँला, टमाटर, बोडी वगेरा अनि खास नर्सरी वगेराहरू पनि बनाउँछु मैले। तरकारी अहिले त लगभग लगभग सिद्धिएको अवस्थामा गइसकेको छ, त्यसो छ सर।
नर्सरी भन्नुभयो, के को नर्सरी छ हजुरकोमा?
हाम्रोमा यो तरकारीहरूको नर्सरी खास गरी म टिमुरको उत्पादन पनि गर्छु, टिमुरको बेर्ना नर्सरी उत्पादन गर्छु। म पलतिर राखेको छु, त्यहाँ हजुरले देख्न सक्नुहुन्छ, त्यस्तो छ सर।
टमाटर खेती टनेलभित्र गर्नुहुन्छ कि बाहिर गर्नुहुन्छ, के छ?
मैले टनेलभित्रै गर्छु सर। यसभन्दा अघि म 59 सालदेखि तरकारी खेतीमा आबद्ध भएको हो। अनि पहिला मेरा बाँसका टनेलहरू थिए, अनि अहिले चाहिँ स्मार्ट कृषि आयो, अनि चाहिँ स्मार्ट कृषिले पनि सहयोग गर्यो र अनि यो थाई टनेल, फलमका टनेल 5वटा बनाएको छु मैले सर।
के छ स्मार्ट कृषि आउनभन्दा पनि तरकारी खेती गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, के फरक पाउनु भएको छ यो कार्यक्रम लागू भइसकेपछि?
पहिलाभन्दा केही जस्तो छ नि, पहिलाभन्दा धेरै फरक छ। पहिला हामीले अलि अन्जान तरिकाले गरिन्थ्यो भने अहिले चाहिँ यो कृषि विज्ञहरूसित परामर्श ल्याएर अब के के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, कहिले लगाउने कहिले नलगाउने, के के लगाउन हुन्छ भन्ने यिनी यिनी कुराहरूबाट आधारित भएर खेती गर्दा राम्रै उत्पादन भएको छ सर। अहिले
के फाइदा लिनु भएको छ स्मार्ट कृषि लागू भइसकेपछि यहाँ तपाईँलाई के के फाइदा भएको छ ल भनिदिनु।
फाइदा त अब समग्रमा फाइदाभन्दा जस्तै टनेलहरू बन्नु, अनि चाहिँ हामीहरूलाई यो के भन्छ मर्चिङ, प्लास्टिक मर्चिङ पाउनु, अनि चाहिँ डोलहरू, सिँचाइका पाइपहरू प्रदान गर्नु स्मार्ट कृषिले यिनी यिनी गरेको छ सर। बिउ बिजन समयानुकूल यिनी यिनी गरेको छ सर। थोपा सिँचाइहरू यिनी छ सर।
के छ यहाँ उत्पादन गरेको सबै कृषिजन्य वस्तुहरू बिक्रीको लागि कतिको गाह्रो छ?
बजारीकरण त सहज छैन, प्रतिस्पर्धाको मार्केट छ। अब धेरै उत्पादन, अब धेरै कृषकहरू लगभग लगभग उत्पादनतर्फ अग्रसर हुँदै जानुभएको छ। बजारीकरणलाई हाललाई त त्यस्तो देखिन्न, तर अब आउँदो वर्षलाई चाहिँ बजारलाई चाहिँ समस्या छ सर।
के छ स्मार्ट कृषि गाउँभित्र 50 जना कृषकहरू हुनुहुन्छ, 25 जना कृषि गर्नुहुन्छ, तरकारी खेती गर्नुहुन्छ, 25 जना चाहिँ बाख्रा पालन गर्नुहुन्छ।
हजुर हजुर,
यो स्मार्ट कृषि कार्यक्रम लागू भइसकेपछि यो कार्यक्रम कतिको प्रभावकारी भयो जस्तो लाग्छ तपाईँलाई?
प्रभावकारी छ सर, प्रभावकारी छ। गर्नु पर्यो, आफूले गर्नु पर्यो। राष्ट्रले चाहिँ अब धेरै अपेक्षा गर्न त हामीहरूले हुँदैन, तर जति हामीलाई सहयोग गरेछ त्यो राम्रो छ। यस्ता आगामी दिनमा पनि अब यो तरकारी खेती अथवा चाहिँ यिनी बाख्रा पालन, भैँसी पालन, मौरी पालन, मत्स्य पालन यिनी कृषकहरूलाई चाहिँ सरकारले हेऱ्यो भने अझ राम्रो प्रगति गर्न सकिन्छ।
के छ यो कार्यक्रम तपाईँलाई प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र गुल्मी मार्फत यो कार्यक्रम लागू भएको छ।
हजुर हजुर,
कृषि ज्ञान केन्द्र गुल्मी यहाँको स्थानीय सरकारले तपाईँलाई कतिको सहयोग गरेको छ? यहाँ आउने, अनुगमन गर्ने, सल्लाह सुझाव दिने कतिको गर्नुभएको छ?
गर्नुभएको छ। अनि यो स्थानीय सरकारमा त हाम्रा यस्तो यस्तो प्रब्लम भयो भनेपछि उहाँ विज्ञहरू पनि आउनुहुन्छ हाम्रोमा। अनि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र तमघास गुल्मीले पनि उहाँहरूले बहुत सपोर्ट गर्नुभएको छ।
दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम विनोद बस्याल।
कति बाख्रा पाल्नु भएको छ नि अहिले?
चन्द्र। अहिले मसँग 29देखि 30वटासम्म छन् बाख्रा, अनि माउ लगायत सबै पाठापाठी गरेर।
हजुर हजुर। के छ स्मार्ट कृषि गाउँ यहाँ कार्यक्रम लागू भइसकेपछि बाख्रा पाल्न सुरु गर्नुभयो कि पहिलादेखि पाल्नुहुन्थ्यो?
अब पहिलादेखि हल्का पाल्न सुरु गरिएको थियो, त्यस पछाडि स्मार्ट आइसकेपछि स्मार्टले गर्दाखेरि स्मार्टबाट अझै राम्रो तरिकाले पालौँ भन्ने तरिकाले स्मार्टमा लागेको।
हजुर। स्मार्ट आउनुभन्दा पहिला कति बाख्रा थियो तपाईँसँग, अहिले कति भए, के के प्रगति भयो स्मार्ट आइसकेपछि बताइदिनु न।
स्मार्टभन्दा पहिला मसँग अब लगानी थोरै थोरै लगानी गर्दै जाँदाखेरि दुई चारवटा माउ गरिराखेको थियौँ। त्यसपछि स्मार्ट आइसके पछाडि 10वटा माउ लगायतका गरिकन अब मसँग पहिला स्मार्टमा आइसके पछाडि 40-45सम्म पनि भए होइन। त्यसपछि बेच्दै जाँदा घट्दै जाँदा गर्दाखेरि अहिले 29वटादेखि 30वटासम्म छन् पाठापाठी गरेर। अहिले स्मार्टमा आइसके पछाडि राम्रो भइरहेछ पहिलाभन्दा। अब अलिकता केही सुधार अलि राम्रो तरिकाले गरौँ भन्ने तरिकाले अझै स्मार्टले अझै राम्रो गरिदियोस् भन्ने पनि लागिरहेछ।
के छ स्मार्ट कृषि गाउँ कार्यक्रम आइसकेपछि तपाईँले पाएका सुविधाहरू के के हुन्?
सुविधाहरूमा मसँग अहिले सुविधा त धेरै नै सुविधा भनौँ अब गर्न लागेदेखि अब जस्तै कि अब तपाईँको खोर सुधारदेखि लिएर खोर बनाउन लागेका यिनी जालीहरूदेखि लिएर अब जस्तै डुँडहरू भए, च्यापकटरहरू भए स्मार्टबाटै सबै आएका हुन्।
हजुर, तालिमहरू पाउनुभयो
तालिमहरू पनि अब पाइयो हल्का फुल्का होइन, तालिमहरू पनि अब लगाते पाइयो भनौँ। त्यसपछि अझै तालिम पनि पाइन्छ कि है आशा छ।
भन्ने आशा छ। के छ तपाईँ जतिको युवा चाहिँ धेरै विदेशतिर हुनुहुन्छ, तपाईँ चाहिँ नेपालमै आफ्नै गाउँमै बाख्रा पालेर बस्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई अब गाउँमै आफ्नै गाउँघरमा एउटा कृषि कर्म गरेर बसिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई अब विदेशमा छँदाखेरि चाहिँ अब हजुर जस्तै विदेश झन्डै म 14 वर्ष लगायत विदेश बसेँ।
विदेश पनि जानुभयो? कति वर्ष विदेश बसेर घर आउनु? हजुर।
हजुर, विदेश आइसके पछाडि अब यहीँ हाम्रै नेपालमा केही गरौँ भन्ने, बाख्रा पालन गरौँ, कृषि गरौँ लगायत अरू पनि गरौँ भन्ने तरिकाले कृषिमा लाग्यो भनौँ। अब अहिले बाख्रा कृषि अब तरकारीहरू पनि हल्का फुल्काहरू छ।
के छ तपाईँ वार्षिक कति लाख बराबरको आम्दानी गर्नुहुन्छ, कति जति बाख्रा बेच्नुहुन्छ र कृषि तरकारी खेतीबाट कति जति आम्दानी गर्नुहुन्छ होला?
तरकारी लगायत अब बाख्रा पालनबाट गर्दा अब वर्षमा झन्डै 2 लाखसम्म आम्दानी गरिएको छ अहिलेसम्म।
के छ विदेश तपाईँलाई विदेश सही लाग्यो कि यहीँ आफ्नै गाउँमा यो कृषि कर्म गरेको सही लाग्यो?
अब कृषि कर्म त अब यस्तो छ के भने सर, अब विदेश त अब भर्खर भर्खर आएर यहाँ लागि गर्दाखेरि अब केही अब फाइदा त होला। अब 2-4 वर्ष अझै गर्दै जाँदाखेरि बढ्दै जाला बाख्राहरूलाई अझै राम्रो बनाउँदै जाम्ला, अलि तौर तरिकाहरू सुधार गरेला।
हजुर।
त्यस पछाडि चाहिँ आफ्नै नेपालमा अब जहाँ छ विदेशभन्दा नेपालमै ठिक होला जस्तो लाग्छ मलाई।
कृषि कर्म गरिरहँदा कृषि ज्ञान केन्द्र गुल्मी स्थानीय सरकारबाट कतिको सहयोग पाउनु भएको छ?
सहयोग त पाइयो भनौँ, अब धेरै नै पाइएको छ। अब यहाँभन्दा धेरै खोज्न पनि भएन, अब आफूले पनि केही गर्नु पर्यो, नगरिकन त हुँदैन।
हजुर हजुर,
अब आफूले पनि गरौँ। अब धेरै सरकारबाट त धेरै सहयोगै पाइएको छ, यहाँभन्दा सहयोग बढी अपेक्षा गर्न पनि भएन, आफूले पनि गर्नु पर्यो।
आफूले गर्न पनि के भन्नुहुन्छ अन्त्यमा? स्मार्ट कृषि गाउँ कार्यक्रमका सञ्चालक समिति हुनुहुन्छ, कृषि ज्ञान केन्द्र गुल्मी यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ
उहाँहरूले पनि अझै लागि परेर अझै राम्रो कृषकहरूलाई आफूहरू अझै अब यहाँभन्दा अब यो स्मार्ट सकिसके पछाडि पनि स्मार्टले अर्को ल्याओस्, यस्तै कार्यक्रम ल्याओस्, कृषकलाई अझै उत्साह होस् भन्ने तरिकाको भन्न चाहन्छु मैले।
यस्तै कार्यक्रम?
स्मार्टलाई अहिलेलाई एकदम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। अब यहाँ पछि पनि अब गर्नु होला, अझै छ स्मार्ट।
नमस्कार, म उत्तम खत्री, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 शान्तिपुर। म चक्रेश्वर स्मार्ट कृषि गाउँको कार्य समितिको सदस्य। म व्यावसायिक रूपमा तरकारी, बाख्रा, पशुपालन गरिरहेको छु। अहिले मसँग 20वटा टनलमा व्यावसायिक रूपमा टमाटर खेती छ। त्यसै गरी घिरौँला, करेला, लौका सिजन सबै तरकारी मसँग हुन्छ। जस ठिकै छ, राम्रै छ तरकारी बालीहरू। म 15 रोपनीमा गरिरहेको छु अहिलेको लागि।
भाडामा हो कि आफै आफ्नै जग्गामा गरिरहनु भएको छ?
मेरो जग्गाहरू 10 रोपनी जति मेरो भाडामा छ, 5 रोपनी मेरै हो। यसै गरिरहेको छु अहिले सर।
जस्तो यो उत्पादन त धेरै देखियो, यो खपत चाहिँ यहीँ हुन्छ कि तपाईँ बाहिर व्यवस्थापन गर्नुहुन्छ, के छ?
हजुर हजुर। त्यस्तो गाह्रो बेच्नु भइरहेको छैन। कोही कोही बेला गाह्रो हुँदा हामी बुटोल नै बजार खोजिरहेको हुन्छ, बुटोल जान्छ हाम्रो तरकारीहरू।
जस्तो यहाँ सुनियो यहाँको स्थानीय बजारलाई चाहिँ उत्तम खत्रीले नै यहाँ सबै पुऱ्याउँछ, हामीले चाहिँ बाहिर बेच्नुपर्छ भन्ने जस्ता कृषकहरूको गुनासा पनि सुनियो, के हो नि खास?
त्यस्तो त होइन, कसो उहाँलाई लागेको हुनसक्छ। यो उत्पादन भन्ने कुरा बजारसँग आधारमा गर्ने उत्पादन चाहिँ मैले बजार हेरेर उत्पादन गरेर आउँछु। मैले बजारमा माग कहिले कुन टाइममा हुन्छ भन्ने कुरा हामीले पहिला डाटा कलेक्सन गरेर मात्रै गरेर आउँछु मैले। त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन मेरो केसमा चाहिँ। अब उहाँलाई गाह्रो भएको हुनसक्छ, सही कुरा हो।
के फरक पाउनुभयो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि?
उहाँहरूले हामीलाई प्राविधिक रूपमा धेरै कुराहरू सहयोग गर्नुभयो, औजारहरू, कृषि औजारहरू सहयोग, जसले गर्दा हाम्रो काम गर्न पनि सहज भएको छ, हाम्रो खर्च पनि बचिरहेको छ। त्यसले गर्दा हाम्रो उत्पादकत्व कम भई हाम्रो चाहिँ बेनिफिट फाइदा बढी भइरहेको। प्राविधिक रूपमा उहाँ सहयोग गर्नुभएको राम्रो छ, उहाँ सहयोग गर्नुभएको।
जस्तो यहाँ प्लास्टिक मल्चिङ प्रविधि देखियो, थोपा सिँचाइको प्रविधि देखियो, यो सम्बन्धी तपाईँले कहीँ तालिम लिनु भएको हो कि आफै जानेर कसरी गर्नुभयो?
हजुर हजुर। यो सम्बन्धी कस्तो भने यो चाहिँ हामीले विभिन्न अनुसन्धान अनि गर्दै जाँदाखेरि हामीले यो बाहिर देखेको यसैलाई हामीले यो निरन्तर दिएको हो। त्यस्तो तालिम सालिम होइन, आफ्नै मौलिक प्रविधि पुरै यो छ नि तपाईँले देख्नुभएको, यो पुरै मौलिक प्रविधि पुरै यो हामीले बनाएको।
हजुर,
यो
कतिजना हुनुहुन्छ नि यो तपाईँको खेतबारीमा काम गर्ने मानिसहरू? आफै घरको परिवारले गर्नुभएको छ कि बाहिर मान्छे राख्नु भएको छ?
एकजना रेगुलर हुनुहुन्छ, म आफै पनि लगभग 50% काम म आफै गर्छु।
हजुर हजुर।
सिजनेबल चाहिँ हामीले बाहिरबाट लिन्छौँ आवश्यकता अनुसार, कहिले बढी कहिले कम त लिएर आउँछौँ त्यो त।
जस्तो वार्षिक कति बराबरको बेच्नुहुन्छ नि तपाईँ यो कृषि उपजहरू?
बजार अनुसार वार्षिक त्यही हो 5-7 लाख चाहिँ मेरो म घरमा फर्ममा भित्रिन्छ भन्नु पऱ्यो, 5-7 लाख फर्ममा भित्रिन्छ।
जस्तो नाफा हुन्छ कि कारोबार त्यतिको हुन्छ?
नाफा त्यति हुन्छ मेरो, किनभने 15 रोपनीमा त्यति नाफा भएन भने व्यवसाय नगर्नु ठिक हुन्छ, नगर्नु ठिक हुन्छ।
ए, कारोबार त अझै धेरै हुन्छ। हजुर। ए हजुर
मेरो यो टमाटरको क्षमता भनेको मसँग 2500 बेर्ना छ, यसको उत्पादकत्व भनेको 100 क्विन्टल हो।
हजुर।
त्यसको औसत बजार मूल्य 50 भयो भने 5 लाख टमाटर मात्र हुन्छ मेरो।
यो कृषि व्यवसाय सुरु गर्नभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो?
म सुरुदेखि किसानै हुँ।
कसरी यो कृषिप्रति तपाईँलाई यो गर्छु भन्ने लाग्यो अनि मनदेखि जागेर आयो?
होइन यस्तो छ, अब सबै मान्छे विदेशको मोह एकदम यो ठाउँमा एकदम भइरहेको, लाहुरे भने विदेश जानुपर्छ भन्ने एकदमै माहौल भइरहेको अवस्थामा होइन गाउँमा पनि केही गर्न सकिन्छ, गएर पनि हामी नमुना बन्न सकिन्छ भन्ने मेरो दिमागमा सधैँभरि छाइरहेको थियो। त्यो अनुसार मैले प्रत्येक वर्ष बढाउँदै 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 मैले यो स्थान आइसकेको छु। अहिले मसँग जस कृषिमा गरेर पनि हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण म बनेको छु चाहिँ है।
जे होस् अहिले सफल कृषकको रूपमा चिनिनु भएको छ यहाँ।
सफल त नभनौँ, तर बाहिरी मूल्याङ्कन बाहिरी गर्ने कुरा, तर आफूमा चाहिँ म ठिक सही, म सही गरिरहेको छु, मैले चाहिँ महसुस गरिरहेको छु, ताकि अरूलाई पनि प्रेरणा दिइरहेको छु मैले।
हजुर। अझै कृषि ज्ञान केन्द्र गुल्मीले स्थानीय तहले यस्तो गरिदियो भने म केही गर्थेँ भन्ने केही छ त्यस्तो?
होइन मेरो एउटा रिक्वेस्ट के हो भने अब किसानको बजारीकरणको मात्र ध्यान दियो भने किसानले आफू उत्पादन आफै गर्छ कि किसानलाई केही दिनु पर्दैन। सिर्फ सहजीकरण गाउँपालिका कृषि ज्ञान केन्द्रले बजारीकरणलाई सहजीकरण गरिदियो भने उत्पादन अटोमेटिकली बढ्छ कि, गर भन्नै पर्दैन जस्तो लाग्छ मलाई।
जे होस् यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन एकदम एकदम होइन एकदमै यो हामी गर्दै जाँदा अब पाइन्छ भने पनि गरे नि त, गर्दै जाँदा हामीलाई सहजीकरण धेरै भइरहेको नि त।
हजुर
जस्तो उहाँहरूले धेरै कुरा प्राविधिक सहयोग गर्नुभएको छ, प्रविधि सहयोग गर्नुभएको छ, त्यसले गर्दा हाम्रो काम गर्न एकदम सहजता भइरहेको कि। जो पाइन्छ भने हामीले गरेर होइन नि त, गर्दै जाँदाखेरि यो चाहिँ हामीलाई चाहिँ सपोर्ट चाहिँ भइरहेको कि।
हजुर। हुन्छ, यस्तै कृषि कर्म गर्दै जानु होला। धन्यवाद है त।
Thank you, धन्यवाद।
नमस्कार, मेरो नाम रामबहादुर पुन, स्मार्ट कृषिमा संलग्न। अहिले हालमा चाहिँ 3-4 रोपनी जतिमा मात्रै तरकारी खेती लगाइराखेको छु। मेरोमा अहिले हालमा चाहिँ 4वटा टनेलहरू छ, त्यसमा टमाटर फलिराखेको छ। बाँकी खुल्ला उसमा बाँकी उहरू छन् खुर्सानी, चिप्ले भिन्डी, भन्टा र जो सिमला मिर्च के भन्छन् त्यो सब्जी खाने उहरू, तिते करेला, घिरौँला, यी बालीहरू छ। अरू बेर्नाको लागि जमाइराखेको छु।
यो कृषि गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
कृषि गर्नु लागेको त म पहिला भूपू हो, इन्डियन आर्मीमा थिएँ।
हजुर हजुर।
त्यसपछि आएपछि मलाई कृषिमा गर्ने मेरो पहिलेदेखिको रुचि थियो र म आएपछि अहिले 15 साल करिब भयो म कृषिमा संलग्न भएको।
हजुर, कतिको खुसी हुनुहुन्छ नि कृषि पेसामा लागेर?
कृषिबाट मैले पहिलाभन्दा धेरै खुसी छु, किनभने हामीलाई बजारीकरणको छ असुविधा छ, नत्र हामीहरू चाहिँ यो उत्पादन गर्नलाई हामी कृषकहरू पछि हट्दैनौँ। यसबाट हामीले मनग्गे कमाउन सक्छौँ। म त यही सुझाव दिन्छु कि आउने पिँढीहरू पनि बाहिर जानुभन्दा आफ्नै देशमा बसेर तरकारी खेती गरोस्, कृषि गरोस्। उसले चाहिँ धेरै आफ्नो देशमा आफ्नो स्वाभिमानको साथसाथ आम्दानी गर्न सक्छ भन्ने।
यो स्मार्ट कृषि कार्यक्रम लागू भइसकेपछि र पहिलाकोमा के फरक पाउनुभयो? यो कार्यक्रम लागू भइसकेपछि कार्यक्रम गर्दा र पहिलामा के फरक पाउनुभयो?
मैले अहिले गर्न लागेको 14-15 साल भयो। पहिला पहिला चाहिँ यो अहिले स्मार्ट कृषि लागू हुनुभन्दा पहिला मान्छेको पहुँच अनुसारको कार्यक्रमहरू हुन्थे, अनुदानका लागि पहुँच चाहिनुपर्ने यस्तो हुन्थ्यो। खास गरेर हामी सिधा मान्छे चिनिन सक्ने थिएनौँ। अहिले स्मार्ट कृषि र ज्ञान केन्द्रको उसमा गर्दाखेरि सिधै हामीहरूले चाहिँ अनुदान कार्यक्रमहरू भए। अरू त्यसमा अहिले उसका उद्देश्यहरू त बजारीकरण गर्ने भन्ने छ।
जे होस्, यो कार्यक्रम पाइसकेपछि कृषि ज्ञान केन्द्र गुल्मी र यहाँको स्थानीय तह चन्द्रकोट गाउँपालिकाबाट प्राविधिक सहयोग र अनुदानका कार्यक्रमहरू राम्रोसँग पाइरहनु भएको छ।
बजारीकरण हजुर,
कतिको खुसी हुनुहुन्छ यो कार्यक्रम पाएर?
कार्यक्रम पाएर हामी धेरै खुसी छौँ। अझ यसलाई बजारीकरण होस् भन्ने हाम्रो धारणा।
ए हुन्छ, हस्, धन्यवाद।
नमस्ते, मेरो नाम लालबहादुर थापा, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 6। यसै चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूहको सचिव।
के छ सर, यो 2 वर्षसम्म स्मार्ट कृषि गाउँ कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ, कसरी सञ्चालन गरिरहनु भएको छ र अब आगामी वर्षमा कसरी अगाडि लैजाने सोचमा हुनुहुन्छ?
अब यो 2 वर्षको कार्यकालमा हामीले पहिलो वर्ष जम्मा जम्मी 60 लाखको योजना थियो र त्यसै गरी ज्ञान केन्द्रबाट 50 लाख र चन्द्रकोट गाउँपालिकाबाट 10 लाख गरेर 60 लाखको थियो। त्यसै गरी ज्ञान केन्द्रबाट हाम्रो पैसा फ्रिज हुन पुगेको माटो परीक्षणबाट 50,000, त्यसै गरी सङ्कलन केन्द्र मर्मत भनेर आएकै थियो, त्यसबाट 5 लाख, त्यसै गरी बाली बिमाबाट 50,000 र उद्यमशीलताबाट 40,000 गरेर 6,40,000 हाम्रो गत वर्ष 2077-78 कोमा फ्रिज भएको थियो र हामीले पेस गरेको थियौँ, पेस गरेको 39,53,420 र स्थानीय तहबाट प्राप्त भएको 10 लाख 9,40,943 र ज्ञान केन्द्रबाट प्राप्त भएको 37 लाख। त्यसै गरी 78-79 को वार्षिक बजेटमा यसै श्री ज्ञान केन्द्र कृषि ज्ञान केन्द्र गुल्मीबाट 37,50,000, त्यसै गरी चन्द्रकोट गाउँपालिकाबाट 11,25,000 गरी 48,75,000 बजेट विनियोजन भएको थियो र त्यसमा पनि हाम्रो करिब 7 लाख जति बजेट फ्रिज भएको छ। र अहिले यो 2 वर्षको कार्यकालसम्म पहिलो वर्ष त हामीले जानी नबुझी काम गऱ्यौँ र त्यसपछि अब हामी यो 78-79 को काम चाहिँ राम्रोसँग सम्पन्न गऱ्यौँ र अब 79-80 को चाहिँ आउने वर्षको चाहिँ काम अब हाम्रो कार्ययोजना गराउनै बाँकी छ र त्यसै गरी अब 79-80 को काम चाहिँ हामी अब 1 रुपियाँ पनि बजेट फ्रिज नहुने तरिकाले र जति चाँडो कार्ययोजना भयो, जति चाँडो अब सम्झौता भयो ज्ञान केन्द्रसँग, त्यति छिटो काम गर्ने हाम्रो योजना छ।
के छ स्मार्ट कृषि गाउँ कार्यक्रम लागू हुनभन्दा पहिला यहाँको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ?
यस्तो स्मार्ट कृषि गाउँ आउनुभन्दा पहिला यो हाम्रो वार्ड नम्बर 6 र स्मार्ट कृषि गाउँ भनेको एउटा गाउँमा मात्र हुनुपर्ने थियो र स्मार्ट कृषि हाम्रो 3, 4 र 6 नम्बर वार्डमा फैलिएको छ। त्यही पनि 25 जना कृषक तरकारी सम्बन्धी र 25 जना कृषक बाख्रा सम्बन्धी। बाख्रा सम्बन्धी पनि हाम्रो यो लामो दूरीको कारणले गर्दा यो अफिसभन्दा हामी 2 किलोमिटर जति बाख्रा समूहमा पुग्नुपर्छ र त्यसै अफिसबाट 2 किलोमिटर जति तरकारी समूहमा पुग्नुपर्छ। स्मार्ट कृषि आउनुभन्दा पहिला यहाँका मानिसहरू कृषकहरू दुई चारवटा बाख्रामा मात्र निर्भर भएर बसेका थिए र अहिले भने स्मार्ट कृषि आइसकेपछि हाम्रो तर्फबाट यस अफिसको तर्फबाट पनि मिनिमम एकजना कृषकले 5 रोपनीमा तरकारी खेती गर्नुपर्छ है भनेर हामीले पहल गरिरहेका छौँ। र बाख्रातिर पनि मिनिमम 10वटा माउ हुनुपर्छ है भनेर हामीले पहल गरेर 10वटा माउ पनि पुर्याएका छौँ। र हाम्रो स्मार्ट कृषि धेरै कृषकहरूको गुनासो आयो, बाख्राको गुनासो त त्यति आएको छैन। यो तरकारी उत्पादन गर्ने कृषकहरूको गुनासो के आयो भने अब उत्पादन गरिसकेपछि बजार क्षेत्र पाउँदैन भन्ने गुनासो आएको छ। अब उत्पादन गरिसकेपछि अब 1-2 किलो उत्पादन गर्दा कृषकलाई त्यति फाइदा पनि नहुने, धेरै लार्जमा उत्पादन गर्दा बजारले त्यति भाउ पनि नपाउने, कहाँ लगेर बेच्ने भन्ने चाहिँ धेरै गुनासो आइरहेछ। यसलाई सहजीकरण गर्न हामी स्थानीय तह चन्द्रकोट गाउँपालिकासँग सहजीकरण गरिरहेका छौँ। अब यो सहजीकरण यो दसैँ तिहार पछि यो सहजीकरण हुन्छ होला।
के छ यहाँका स्मार्ट कृषि गाउँ कार्यक्रममा 50 जना कृषकहरू हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ, यो कार्यक्रम कतिको प्रभावकारी भयो कतिको भएन भन्ने के भन्नुहुन्छ सबै कृषकहरूका गुनासा?
यस हाम्रो चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूहमा 50 जना कृषक मध्ये सबै कृषकले नै आजसम्म यो स्मार्ट कृषि आइसकेपछि हाम्रो केही जीवनस्तर अलि माथि गएको छ। अझ यस्तै नै हाम्रो के अनुदान रकम जस्तै 4 वर्ष कृषि स्मार्टमा 2 वर्ष बितिसक्यो, 2 वर्षपछि पनि हाम्रो केही आउँछ कि भन्ने हामी आशामा छौँ भन्ने गुनासो चाहिँ आइरहेछ।
यो समग्रमा 50 जना कृषकहरूबाट राम्रो प्रभाव परेको छ यहाँ हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि सबैलाई।
50 जना कृषकबाटै राम्रो प्रभाव परिरहेछ। गरम गर्ने सबैको ध्यान छ। अलि पछि स्मार्ट कृषि गइसकेपछि कतैतिरबाट हामीलाई आउने कि योभन्दा ठुलो योजना आउने हो कि भन्ने पनि हाम्रो कृषकहरूको धेरै नै गुनासो छ। र हाम्रो सँगसँगै यो हाम्रो स्मार्ट कृषिले 50 जनाले हामीले सहकारीको रूपमा मासिक 500 रुपियाँ उठाएर कृषकहरूलाई ब्याजमा 1 रुपियाँ ब्याजमा हामी दिने गरेका छौँ।
भन्नाले यो स्मार्ट कृषि गाउँ कार्यक्रम 4 वर्षपछि सकिएपछि यो चाहिँ सहकारीको रूपमा हस्तान्तरण गर्नुपर्छ, त्यसको सहजीकरणको लागि अहिलेबाट चाहिँ सुरु गर्नुभएको छ।
हजुर, अहिले अझ सुरु गरिरहेका छौँ। 500 रुपियाँ प्रति व्यक्ति कृषकबाट 500 रुपियाँ उठाएर 4 वर्षसम्म उठाउँदा त्यसलाई अब यो स्मार्ट कृषि भ्याइयो भने सहकारीतिर सहजीकरण गर्ने हाम्रो लक्ष्य छ।
स्मार्ट कृषि सञ्चालन भइरहँदा स्थानीय तह कृषि ज्ञान केन्द्र गुल्मीबाट कस्तो किसिमको सहयोग पाउनु भएको छ? भुक्तानी लिने क्रममा होस्, अन्य प्राविधिक पाटो होस्, कतिको सहयोग पाउनु भएको छ?
अब यो स्मार्ट कृषि आइसकेपछि अब स्थानीय तह त नजिकै छ, स्थानीय तहलाई जतिखेर पनि हामी भनिरहेका हुन्छौँ यो भएन ऊ भएन, यो बिग्रियो, कसरी तालिम ल्याउने, यो तरकारी खेती कसरी गर्ने, बाख्रा बिमारी हुँदा के गर्ने के खुवाउने भनेर त ल्याइरहेका छौँ हामी यो स्थानीय तहबाट। भने अब कृषि ज्ञान केन्द्रबाट पनि हामीलाई सहजीकरण गरिराख्नु भएको छ, बेला बेलामा आउनुहुन्छ, फोन मार्फत पनि सोधिराख्नु भएको छ, आएर फिल्ड हेर्नुहुन्छ, जानुहुन्छ, राम्रै छ भन्नुहुन्छ।
के छ अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भइसकेपछि यहाँका कृषकहरूले मासिक कति आम्दानी गर्छन् होला सरदरमा?
अब यहाँ स्मार्ट कृषि आइसकेपछि मासिक बाख्रा तर्फकोले ल मासिक वार्षिक रूपमा मासिक त बाख्राको त धेरै 100-150 पाले अब मासिक हुन्छ नि हो। अब 50-60 ती 30-40 पाल्दा वार्षिक 2 लाख जति बाख्रा समूहकोले कमाउँछन् भने तरकारी समूहकोले अब सिजन अनुसार वार्षिक अब त्यही 4 लाख 5 लाख कमाइ भएको छ भन्नुहुन्छ।
जस तपाईँसँग त्यो डाटा छ।
हजुर,
के छ यहाँ उत्पादन गरेका जुन कृषिजन्य वस्तुहरू छन्, बाख्रा भए, तरकारीजन्य वस्तुहरू भए, बजार त नजिकै छ तर पनि बेच्नको लागि कतिको समस्या र कसरी अगाडि लैजाँदै हुनुहुन्छ?
यो बेच्नको लागि धेरै नै समस्या भएर अब हाम्रो कृषि ज्ञान केन्द्रबाट अहिले 1,70,000 सङ्कलन केन्द्र मर्मत भनेर आएको थियो। त्यसैमा नि अब श्रमदान 30,000 गरेर 2 लाखको सङ्कलन केन्द्र हामी बनाइसकेका छौँ। अब सङ्कलन केन्द्र बनाइसकेपछि हामी उद्घाटन गरेका छैनौँ। यही सङ्कलन केन्द्रको विषयमा, हाम्रो तरकारीको विषयमा, बाख्राको विषयमा कुनै एकजना मान्छेलाई यही हाम्रो कृषक समूहबाट एकजना मानिसलाई त्यहाँ तलब दिएर राखेर हामीले त्यहाँ सङ्कलन केन्द्र सञ्चालन गर्ने निर्णय गरिसकेका छौँ। अब यो पनि केही समयपछि सदुपयोग हुन्छ।
र हामी एउटा कुरा चाहिँ यो बुटोलतिरबाट आउने तरकारीहरूलाई पनि गाउँपालिकालाई ध्यान आकर्षण गराइसकेका छौँ, धेरै निगरानी राख्न भनिसकेका छौँ। शान्तिपुर बजारमा तपाईँको तरकारी नराखेको पसल कुनै पनि छैन। त्यो हिसाबले पनि अब उताबाट सस्तोमा ल्याउने, यताको अब अर्ग्यानिक चिज महँगो पर्दा व्यापारीले पनि महँगो भयो भनेर बिक्री वितरण नगरिदिँदा यहाँका कृषकहरू धेरै तरकारीमा धेरै मार परेका छन्।
के छ यो स्मार्ट कृषि लागू भइसकेको यो 2 वर्ष भयो, यो 2 वर्षमा यो स्मार्ट कृषि गाउँ कार्यक्रमले गरेका केही कामहरू भनिदिनु न मलाई, नमुनाका कामहरू।
स्मार्ट कृषि आएको 2 वर्ष भइसक्यो। स्मार्ट कृषिले गरेको नमुनाको कामहरू के के छ भने तपाईँको 2 वर्षमा तरकारीतर्फ दुई दुईटा स्थायी टनेलहरू बनिसके,
हजुर, सब 25जना कृषकको
25जना कृषकलाई दुई दुईटा टनेल बनिसक्यो र अहिले हामी 15वटा ट्र्याक्टर वितरण गरिसक्यौँ। अब हामी 25जनालाई चाहिँ ट्र्याक्टर वितरण गर्ने, अबको 2 वर्ष कार्यकालमा 25जनालाई चाहिँ ट्र्याक्टर वितरण कार्यक्रम गर्ने भनेर सोचिरहेका छौँ। र त्यसै गरी बाख्रातर्फ पनि 20वटा च्याप कटर बिक्री
वितरण गर्नु।
वितरण गरिसक्यौँ। त्यसै गरी तराजुहरू वितरण गरिसक्यौँ। त्यसै गरी बाख्राको खोर साफ गर्ने पाइप वितरण गरिसक्यौँ, दाना वितरण गरिसक्यौँ, दाना खुवाउने भाँडा वितरण गरिसक्यौँ। त्यसै गरी तरकारीतर्फ अब मल्चिङ प्लास्टिक, थोपा सिँचाइ, तराजु यिनी वितरण गरिसक्यो। अब आउने वर्षमा नपुग सामानहरू नपुग कृषकलाई अब आउने वर्षमा र अर्को वर्षमा हामी सबै कृषकहरूलाई सबै सामान वितरण गर्ने योजना गरिरहेका छौँ।
के छ स्मार्ट कृषि आउनुभन्दा पहिला चाहिँ यहाँ थाई टनेलहरू होइन, मल्चिङ प्लास्टिकहरू, यो चाहिँ प्रविधि मैत्री थियो कि थिएन? अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम आइसकेपछि बल्ल प्रविधि मैत्री भयो होला होइन?
यस्तो
के छ?
स्मार्ट कृषि आउनुभन्दा पहिला पनि कोही कोही कृषकहरूको थाई टनेल त थिएन। यो मल्चिङ प्लास्टिक अनि बार्ने हुन्छ नि त्यो अनि थोपा सिँचाइ कोही कोही कृषकका चाहिँ थियो।
हजुर,
अब स्मार्ट कृषि आइसकेपछि लगभग लगभग 25जना कृषकका यो फलामको टनेल, मल्चिङ प्लास्टिक यिनी चाहिँ लगभग लगभग सबैका अहिले के धेरै वृद्धि भइसकेको छ। यसरी सिस्टमिक आधुनिक तरिकाले खेती गर्नुपर्छ।
खेती गरेको स्मार्ट कृषि आइसकेपछि हो।
खेती गरेको कृषि स्मार्ट आइसकेपछि अब आधुनिक तरिकाले गर्नुपर्छ है भन्ने मान्छेको स्मार्ट कृषिले अब जनाइसक्यो।
हुन्छ, यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको 2 वर्ष भयो र आगामी दिनहरूमा पनि यो स्मार्ट कृषि गाउँ कार्यक्रम गुल्मी जिल्ला तथा लुम्बिनी प्रदेशकै उत्कृष्ट स्मार्ट कृषि गाउँ कार्यक्रम भएको देख्न र सुन्न पाइयोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद कृषि ज्ञान केन्द्र गुल्मीलाई र यहाँ उपस्थित हुनुभएका कवीरजीलाई विशेष धन्यवाद। र अब आउने आर्थिक वर्षमा अब आउने यो लुम्बिनी प्रदेशकै हाम्रो श्री चक्रेश्वर स्मार्ट कृषि गाउँ तथा बाख्रा तरकारी पकेट समूह चन्द्रकोट 3, 4 र 6 हरेवा गुल्मीलाई अब आउने वर्षमा यस प्रदेशकै यस गुल्मीकै यस चक्रेश्वर स्मार्ट कृषिलाई नम्बर 1 बनाउने हामी योजना गरिरहेका छौँ र हामी बनाउँछौँ पनि। र यो स्मार्ट कृषिलाई कसरी हुन्छ सफल बनाउने हाम्रो धेरै नै विचार छ। अन्तिममा यस कार्यक्रम दिनुहुने कृषि ज्ञान केन्द्र गुल्मी र यसै स्थानीय तह चन्द्रकोट गाउँपालिकालाई यसै स्मार्ट कृषिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।